साथीहरू नमस्कार। जापानको टोकियोमा सुन्दै आङ सिरिङ्ग हुने घटना घटेको छ। जापानको टोकियो घुम्न आएकी ब्राजिलियन मूलकी थाइल्यान्डकी एकजना महिला पर्यटकले सार्वजनिक गरेको सुन्दै आङ सिरिङ्ग हुने घटनाले यतिबेला विश्व नै चकित भएको छ।
I found a strange man under my bed in my hotel room. I booked my solo trip to Japan because I thought Japan is a very safe country.
उक्त घटना क्षणभरमै विश्वभर फैलिएको छ। टोकियोको रोगोकु एके स्थित आपा होटेलमा अप्रेल 30मा घटेको यो घटनाले विश्वमै सुरक्षित मानिएको देश जापानको सुरक्षामाथि पनि गम्भीर प्रश्न उठाएको छ। ती पर्यटकले आफ्नो इन्स्टाग्राममा सेयर गरेको भिडियो अनुसार उनले उक्त होटेलमा 3 दिनको लागि बुक गरेकी थिइन्। पहिलो दिनको बसाई अत्यन्तै राम्रो भएको सो होटेलमा दोस्रो दिन भने उनी जिन्दगीकै अन्तिम घडीमा पुगेको महसुस गरेको बताउँछिन्। उनी दोस्रो दिन घुमघाम गरेर बेलुका 7:30 बजेतिर होटेल फर्किएर कपडा खोली बेडमा आराम गर्न पल्टिँदा अलि पृथक गन्ध आएपछि पहिला आफ्नो कपाल चेक गरिन्, त्यसपछि बेडसिट चेक गरिन्। आफ्नो कपाल र बेडसिटमा सो गन्ध नभएपछि उनले बेडमुनिबाट गन्ध आइरहेको थाहा पाउँछिन् अनि बेडमुनि हेर्छिन्। जब बेडमुनि हेर्छिन् तब उनी छाँगाबाट खसे जस्तै हुन्छिन्।
I saw a pair of eyes staring at me. I saw Asian man under my bed.
बेडमुनि उनले एसियन मूलका एकजना पुरुष देख्छिन्। ती पुरुषले तिनलाई एकोहोरो हेरिरहेका हुन्छन्। पुरुष बेडमुनिबाट निस्कन्छन्। त्यो बेला उनले मेरो जीवन सकियो भनेर सोचिन्। बेडमुनिबाट निस्किएर पनि आफूलाई 3 सेकेन्ड एकोहोरो हेरेपछि ती पुरुष भागेको भनेर उनले भनेकी छिन्। त्यसपछि उनी अतालिँदै गुहार माग्दै होटेलको फ्रन्टमा पुगेर घटनाको बारेमा जानकारी दिन्छन् अनि तुरुन्तै चेक गर्नको लागि अनुरोध पनि गर्छिन्। घटनाको बारेमा पुलिसलाई जानकारी दिएपछि पुलिसले उक्त कोठा चेक गर्दा पावर ब्याङ्क र चार्जिङ केबल भेट्छ, तर अन्य विवरण केही पनि भेट्दैन। उनले यो कसरी भयो भनेर बार बार सोधिरहन्छन्, तर होटेलका मान्छेहरूले केही जवाफ दिँदैनन्। होटेलको प्यासेजमा सीसी क्यामेरा समेत नभएको भनेपछि उनी झन् आत्तिए अनि पैसा सबै फिर्ता माग्दै अर्को होटेलमा सरिन्। त्यो दौरान होटेलका स्टाफले उनलाई एकपल्ट पनि सम्पर्क नगरेको गुनासो समेत उनले पोखेकी छन्। त्यसपछि उनी अर्को होटेलमा पुग्दा आपा होटेलबाट एउटा इमेल आउँछ, यदि बुक क्यान्सल गर्नुहुन्छ भने 178 युएस डलर रिफन्ड पाउनुहुनेछ। जबकि उनले सो होटेलमा 600 युएस डलर तिरेकी थिइन्। तर उनले होटेललाई सिधै कल गरेपछि पनि पैसा फिर्ताको लागि आनाकानी गरेको बताउँछिन्। अप्रिल 31मा होटेलबाट उक्त रहस्यमय रूपमा भएको घटनाप्रति माफी माग्दै पुरै पैसा फिर्ता दिने इमेल आउँछ, तर पुलिसले अहिलेसम्म केही पनि पत्ता नलागेको जानकारी उनलाई प्राप्त हुन्छ। साथै ती पर्यटकले आफूलाई इमोसनल ड्यामेज अर्थात् सो घटनाले आफूलाई गम्भीर चोट पुर्याए बापत 1600 युएसडी डलर पनि डिमान्ड पनि गरेकी थिइन्, तर होटेलले आफ्नो टर्म्स एन्ड कन्डिसनमा नभएको भन्दै सो कुरालाई भने अस्वीकृत गरेको छ। जापानमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई जापानमा 100% सुरक्षित छ भनेर ढुक्कले यात्रा नगर्नुहोस्। अपराध जहाँ जति बेला पनि हुन सक्छ। यो घटनाप्रति तपाईँहरूको विचार तल कमेन्टमा राख्नुहोला। सतर्क रहौँ, सुरक्षित रहौँ। नमस्कार।